दास अनि प्रेरित सिम्सन मेरो दाइ प्रेरित हुनुहुन्छ। अनि साँच्चै नै उहाँले जसरी प्रभुको वचन हिजोदेखिको आजसम्म अनि उहाँको शक्तिशाली वचनले हाम्रो जीवनमा जग लाग्दैछ। आमेन। जग लाग्दैछ, म देख्दैछु प्रियहरू। अनि त्यो जग लाग्दैछ। अनि म यही कुराहरू जान्दछु। अनि जो उहाँको काम हरेक मण्डलीमा जग लगाइदिन चाहन्छु, उहाँको वचनको जग। आज भत्केका घरहरूमा जग लाग्दैछ, म देख्दैछु। भत्केका घरहरूमा जग लाग्दैछ। धेरै घरहरू भत्केको घरहरू थियो, आज जग लाग्दैछ। आमेन। तपाईँले आदर गर्दै हुनुहुन्छ, तपाईँ रिसिभ गर्दै हुनुहुन्छ, पक्राउँदै हुनुहुन्छ। साँच्चै नै मामाले, प्रभुको दासले भन्दै गर्दा अनि साँच्चै नै हामीले हिजोदेखिको सुन्दै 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 आएकोसम्म वचन चाहिँ प्रचार गरिदिन समय छैन। अनि सुन्दै गर्दाखेरि पुरानो कुराहरूबाट हामी के भइसकेका छौँ? अब नयाँतिर उक्लेको छ। पुरानो कुरालाई के गर्यौँ? अब छोड्यौँ। पुरानो जीवन, पहिलाको शरीरको आदम मर्यो, अब चाहिँ आत्माको आदमतिर हामी जाँदैछौँ। आमेन। अनि त्यो आत्माको आदमसँग हामी जोडिसकेका मानिसहरू, त्यसै कारणले अब तपाईँको र मेरो जीवनबाट परमप्रभु परमेश्वरलाई आदरको भाँडो बनेर जानेछ। प्रिय भाइ, परमेश्वरलाई महिमा छ। अनि साँच्चै मामाले भनिहाल्नु हो, मलाई भन्न मन लाग्यो। अनि सुन्नुहोस्, धेरै मण्डलीहरूमा अगमवक्ताहरू अनि धेरै चर्चेसहरूले अनि चङ्गाइ, धेरै विश्वासीहरूले चाहिँ शरीरमा चङ्गाइ खोज्छ। अनि धेरै अगमवक्ताले आएर बोल्दैदेखि भन्ने आशा गर्छ धेरै चर्चहरू। त्योभन्दा पनि अझै बढ्ता चाहिँ परमेश्वरले चाहिँ मेरो वचन सुन्नेतिर भन्नुहुन्छ। अनि उहाँको वचनतिर, जब वचनले जब तपाईँको र मेरो जीवनलाई धुन थाल्छ, अनि तपाईँको र मेरो जीवनबाट खोला।
आमेन।
हालेलुया। अनि वचनले जब धुन थालिन्छ हामी, अनि खोलाहरू बग्न थाल्छ। त्यसैले गर्दाखेरि प्रिय, मलाई एउटा चाहिँ भन्छु मामा, अनि धेरै चाहिँ नभनौँ। जब एक दिन रात जब परमप्रभु परमेश्वरसँग म प्रार्थना गर्दै थिएँ मेरो कोठामा, अनि मैले ढोका थुनेँ, खाना खाएर आएँ, अनि मैले ढोका थुनेँ, म प्रार्थना गर्दै थिएँ। अनि प्रार्थना गर्दै गर्दाखेरि मेरो ढोकाको अनि खिड्की खोलेर बाहिर ढकढक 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 हानेको अनि मैले आवाज सुनेँ। अनि त्यतिखेर त्यो आवाज सुन्दै गर्दाखेरि अनि मलाई कता कता बनायो। अनि मैले आँखा हेरेँ। अनि फेरि पनि म चुपचाप बसेँ अनि प्रार्थना गरेँ। अनि म घुँडामा रहेँ। अनि फेरि पनि आवाज आयो। अनि मैले चुपचाप आँखालाई बन्दै गरिराखेँ। अनि फेरि ढकढक ढकढक आवाज आयो। टक्क मैले उठेर भित्रबाट खिड्की खोलेँ ढोकाको। जब त्यो ढोकाको खिड्की खोलेँ, अनि त्यस पछाडि बाहिर मैले ढोका खोलेर हेरेँ, मैले कोही पनि व्यक्तिहरू भेटिनँ। अनि फेरि मैले ढोका लगाएँ, आएँ, प्रार्थना गर्न लागेँ। अनि त्यस पछाडि पनि फेरि त्यही आवाज आयो। अनि मैले झ्याल खोलेँ। अनि त्यहाँ चाहिँ म बस्ने घर चाहिँ अलिक जङ्गलको बिचमै छ। त्यतिखेर म बस्दै गर्दा भाडाको घरमा बस्दै मेरो दाजु प्रेरित सिम्सन दाजु हुनुहुन्छ, अनि उहाँले पनि थाहा छ म बस्ने त्यो ठाउँ। अनि त्यो झ्याल खोलेर हेरेँ जङ्गलतिर। अनि रात परिसकेको थियो, लगभग लगभग 10 बजेको रातिको कुरा थियो। अनि त्यस पछाडि मलाई एउटा आवाज आयो, त्यहाँ त्यो झ्याल झ्याल लगाएर प्रार्थनामा बसेँ। अनि मलाई एउटा आवाज आयो, त्यहाँबाट निक्लिएँ। प्रियहरू, म कहाँ निक्लिएँ? अनि मैले प्रभुसँग, म कहाँ जाउँ? अनि त्यस पछाडि तल जा, तल जा, म चाहिँ माथिल्लो तलामा बस्थेँ। तल जा, तल जा, अर्काको घरमा। अनि तल झरेँ। अनि तल झरिसके पछाडि अनि प्रभुले भन्नुभयो, दाहिने साइडतिर जा। राति हुने म कहाँ जाउँ अब? अनि प्रभुलाई भने, म कहाँ जाउँ प्रभु? अनि त्यस पछाडि म हिँडिराखेँ, हिँडिराखेँ। अनि अँध्यारो छ। अनि त्योभन्दा तल चाहिँ एउटा दरौँदी छ। अनि त्यस अलिकति माथिबाट म हिँड्दै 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 रहेँ। अनि त्यतिखेर जाँदै जाँदै गर्दाखेरिमा सबै घरहरू बन्द छ, ढोका लागेको छ, सुत्नु भएको छ। अनि मनमा चाहिँ शङ्का यसरी आयो, या मलाई चोर भन्ने हो, या मलाई के भन्ने हो, म कहाँ जाने हो प्रभु, मलाई लाज र शर्ममा चाहिँ नपारिदिनुहोस्। अनि प्रभुसँग मैले त्यो कुरा गर्दै गर्दाखेरि प्रियहरू, अनि जब एउटा घरमा पुगिसकेपछि मलाई जाने कतै पनि अथोरिटी आएन, जाने कतै पनि मलाई आवाज आएन। अनि म त्यहीँ टक्क उभिराखेँ। अनि त्यहाँ चाहिँ एकदम आवाज आयो, रोएको आवाज आयो।
अनि त्यो रोएको आवाजलाई मैले सुनिराखेँ। अनि मैले भने, प्रभु यो के हो, किन मलाई यहाँसम्म ल्याउनु भयो? अनि त्यसपछि चाहिँ मैले त्यहाँ उभिँदै गर्दाखेरिमा अनि भित्र जा, भित्र जा, भित्र जा, अर्काको घरभित्र म कसरी जाउँ? अनि जब म त्यो घरभित्र अनि जानको लागि एकदम डराइ डराइ गएँ। अनि जाँदै गर्दाखेरि ढोका लागेको छ, घरभित्र चाहिँ मैले आवाज चाहिँ सुनेँ, बाहिर उभिराखेँ। अचानक अनि एकजना बुढा बाबा हुनुहुन्थ्यो, उहाँले ढोका खोल्नुभयो। अन्त बस्नुहोस् हजुरहरू एकैछिन भाइ बहिनीहरू। अनि त्यस पछाडि अनि खोल्नुभयो। खोलिसके पछाडि अनि जब मैले त्यस पछाडि म आउन सक्छु भने, अनि तपाईँ कहाँबाट आउनुभयो भन्नुभयो। अनि म यहीँ बस्छु, म आउन सक्छु भित्र भनेपछि हुन्छ आउनुहोस् भन्नुभयो, राम्रो स्वागत गर्नुभयो। म घरभित्र गएँ। अनि मैले देखेँ, अनि एकजना बिमारी हुनुहुँदो रहेछ। अनि उहाँ चाहिँ सुतिराख्नु भएको थियो। अनि तिनजना उहाँको श्रीमती अनि बाबा मम्मी अनि उहाँ बिरामीसँग गरेर चारजना हुनुहुँदो रहेछ। अनि जब त्यहाँ गइसके पछाडि अनि म बेडमा बसेँ, उहाँहरूले कहाँबाट आउनुभयो, के गर्नुभयो भन्नुभयो। मेरो मन र ध्यान चाहिँ माथिको कुरामा थियो। मेरो मन र ध्यान चाहिँ माथिको कुरा थियो। किनभनेदेखि म त एउटा सुत्न चाहिसकेको मानिस हो, अनि म त सुत्नमा बेड खोजिसकेको मानिस हो, र पनि फेरि पनि म सुत्न नपाएको कारणले गर्दा अनि मलाई पठाउने चाहिँ के हो त भनेर मेरो खोजी चाहिँ के थियो त, माथिको कुरातिर थियो। अनि के कारणले ल्याउनु भयो? अनि मैले सोचेँ बिमारीको लागि प्रार्थना गर्नुको लागि ल्याउनु भयो कि। अनि मैले त्यो कुराहरू सोचेँ। जब अनि उहाँले गफ गर्न थाल्नु, उहाँ चाहिँ चिया बनाउन सुरु गर्नुभयो। अनि मलाई चियाको केही पनि मतलब भएन, र पनि म सहभागी चाहिँ भएँ। अनि जब जब मैले भन्नु नै पर्छ, उहाँको चाहिँ जब मूलद्वारहरू रोकिएको रहेछ, दिशा आएको रहेनछ, अनि लामो समयबाट भएको रहेछ, नभएको चाहिँ। अनि त्यस पछाडि त्यो बारेमा मलाई प्रभुले भन्नुभयो, एकछिन बाँध्नुहोस्। मैले भने, प्रभु किन ल्याउनु भयो मलाई, तपाईँले भन्नुहोस्। भनिसके पछाडि केही समय चाहिँ म परमेश्वर म बसेको जस्तो हुनुभयो। अनि मलाई दुःख नै लाग्यो। अनि म ठ्याक्क बाहिर निक्लेँ। अनि बाहिर निक्लिसके पछाडि अनि जब बाहिर म घर जान्छु भनेर निक्लेँ, ठ्याक्क लाएर ढोकाभन्दा बाहिर निक्लेँ। अनि त्यस पछाडि एकजना बाबा वहीँ घरको हुनुहुन्थ्यो, त्यही बाबालाई बोलाउनको लागि प्रभुले अनुमति दिनुभयो। अनि मैले त्यो पवित्र आत्माले अनुमति दिइसकेपछि उहाँलाई बोलाएँ। अनि प्रभुले मलाई भन्नुभयो, अनि यो बाबुको चाहिँ जब 3 दिनसम्म चाहिँ उसको चाहिँ मूलद्वारहरू रोकिएको छ, दिशा भएको छैन। आज ठिक टाइम 12 बजे राति यसको दिशा हुनेछ र ठिक टाइम भोलि 12 बजे यसको निदान हुँदैछ है। 12 बजे भोलि ठिक चाहिँ दिनको निदान हुँदैछ। अनि मलाई डर लाग्यो। प्रियहरू, जिउँदो शरीरमा हुने कुराहरू चाहिँ भन्न सकिन्छ। अनि जब उसको लागि शरीरको मृतक हुँदैछ, कसरी उसको लागि भन्न आँट आउँछ? मलाई त्यो कुराले पोल्यो। प्रभु म भन्दिनँ, म भन्दिनँ। जब मैले त्यो कुराहरू गरेँ, तर मलाई पवित्र आत्माले अगुवाई गर्नुभयो, भन। अनि मैले भने, बाबा यस्तो यस्तो चाहिँ मैले देख्दैछु, अनि म एउटा इसाई, मलाई मेरो प्रभुले यो भन्नुभएको छ भन्दै गर्दाखेरि उहाँले गरेर हेर्नुभयो। त्यस पछाडि म निक्लेँ, फ्याट्ट गएँ। जब म रुममा गएँ, म प्रार्थनामा बसेँ, प्रार्थनामा बसेँ। अब प्रार्थनामा रहँदै गर्दाखेरि 2 बजिसकेको थियो। अनि त्यस पछाडि म सुतेँ। अनि मेरो मन घोटु घोटु हुन थाल्यो। अनि त्यस पछाडि प्रभु जे गर्नुहुन्छ तपाईँले असल गर्नुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? आमेन भन्नुहोस् त। अझै भन्नुहोस् त। जे गर्नुहुन्छ प्रभु तपाईँले असल र भलाइ गर्नुहुन्छ। अनि जब त्यो कुराहरू मैले अनि प्रभुसँग प्रण गरेँ, अनि भोलि बिहानको समयमा अनि जब म चाहिँ त्यहाँ सानो व्यवसाय गर्थेँ, गएर पसल खोलेँ। अनि पसल खोलिसके पछाडि मलाई कता कता बनाएँ। अनि त्यो कुराले मलाई पोल्न थाल्यो। पोल्दै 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 गएँ र मैले टाइम हेर्न थालेँ। घडीको सेकेन्ड सेकेन्डको मलाई महत्त्व हुन थाल्यो। हेर्नुहोस् है त, मलाई सेकेन्ड सेकेन्डको महत्त्व हुन थाल्यो। अब के हुने हो? म पनि एक के हो, मानिस हो नि त, हो कि होइन भन्नुहोस् त? हामी पनि एउटा मानिस हो, म चाहिँ एउटा मानिस हो। अनि मलाई पनि के भयो, त्यो कुराले नभएसम्म डाउट भयो। हेर्नुहोस् है, जो कुरा भन भनियो त्यही कुरा मात्रै भनियो, तर बाँकी कुरा चाहिँ मनमा चाहिँ फेरि केही नै भयो। अनि त्यतिखेर चाहिँ अनि जब मैले टाइम हेर्दै गएँ, टाइम हेर्दै गएँ, जब 10 बजे पछाडि मेरो मनमा पोल्न थाल्यो, 12 बजेको टाइम त मलाई आयो। अनि त्यस पछाडि किन भनेदेखि नि प्रियहरू, मान्छेको जीवनसँगको कुरा छ यहाँ।
बोलेको शब्द त जीवनमा छ। अनि त्यति बेला भएन भने त मलाई के लाग्छ, हातगडी लाग्छ। अनि त्यो कुराले मलाई पोल्यो। अब मलाई हातगडी लाग्ने कि अब के हुने ल हेर्नुहोस् है त, अब लो होस् भनेर प्रार्थना गर्नु कि राम्रो होस् भनेर प्रार्थना गर्नु, गाह्रो छ। अगमबाडी आउँदै गर्दा पनि, अगमबाडी आउँदा पनि गाह्रो छ फेरि। अनि त्यस कारणले गर्दा पनि जब 11 बज्यो, 11:30 भयो, अनि मान्छेहरू चलबलाउन थाल्नुभयो। अनि मलाई पनि चासो बढ्न थाल्यो। जब 11:45 हुन थाल्यो, अनि एकजना व्यक्तिलाई मैले सोधेँ, त्यतातिर के हुँदैछ भनेको, यतातिर के हुँदैछ भनेको, खोइ मान्छे त थुप्रिया पऱ्यो, बिमारीको घरमा मान्छे नथुप्रे के थुप्रिने हो किन भन्नुहोस् त। अनि त्यस पछाडि 12 बजिसक्यो, अनि कोही पनि आउनु भएन। पछाडि चाहिँ 12:15 बजे कपडा लिन आउनुभयो एउटा पसलमा, फेन्सीमा कपडा लिन आउनुभयो। त्यस पछाडि मलाई थाहा भयो, प्रभु thank you Lord, प्रभु धन्यवाद। सुन्नुहोस् है, यहाँ चाहिँ अब फेरि अलिक फरक पनि हुनसक्छ बुझाइमा। अब मान्छे गइसके पछाडि प्रभुलाई धन्यवाद दिएको भन्दै गर्दा चाहिँ गाह्रो, तर पनि कति कुरा चाहिँ के हुन्छ भने हुन लागिराखेको कुरा चाहिँ रोकिँदा रोकिँदै सकिँदै गएको कुरा चाहिँ सकिन्छ। त्यसै कारणले उहाँको आफ्नो ऋतु छ, परमेश्वरले आफ्नो काम गर्नुहुन्छ। अनि त्यो कुराहरू भइसके पछाडि अनि जब उहाँको बाबा अनि मम्मीहरू आउनुभयो, आजको दिनसम्म उहाँको चाहिँ गोर्खा बजारमा सौपानी होटल छ। अनि जहिले जाँदा पनि उहाँसँग राम्रो मसँग रिलेसन छ। काम गर्नुहुने परमप्रभुलाई, आदरको परमेश्वरलाई हामी ताली बजाएर एकचोटि धन्यवाद। यसै गरी प्रियहरू, जति पनि हामी रहँदै गर्दा म केही कुराहरू देख्दै नै छु। परमप्रभु परमेश्वरमा सबैभन्दा ठुलो कुरो चाहिँ तपाईँको बिचमा जुन मन्ना आयो, जुन मन्ना आयो हिजो र आज यतिखेरसम्म जुन मन्ना झऱ्यो, तपाईँको लागि भलाइ हो, तपाईँको लागि जीवन हो, तपाईँको लागि खोलिएको बाटो, बन्द भएको ढोकाहरू खुल्दैछ। कतिको घरहरू भत्किँदै गरेको घरहरू निर्माण हुँदैछ हिजोबाट आजको कार्यक्रमले। कतिको घरहरूमा अब कति मानिसहरू निराशा थियो जीवनमा। धेरै व्यक्तिहरू हुनुहुन्छ जहाँ चाहिँ आफ्नो जीवनमा तपाईँले हरेस खाइसक्नु भएको छ, तर वचनले तपाईँलाई बचाउँदैछ। त्यो उहाँको शक्तिशाली काम तपाईँको जीवनमा हुँदैछ। अब म देख्दैछु कोही व्यक्ति हुनुहुन्छ, कोही व्यक्ति हुनुहुन्छ तपाईँको जीवनमा निराश बोकेर हिँड्दै हुनुहुन्छ, तर प्रभुले तपाईँलाई अँगालो दिँदै हुनुहुन्छ। प्रभुले तपाईँलाई अँगालो दिँदै हुनुहुन्छ। प्रभुले भन्दै हुनुहुन्छ, छोरी तिमीलाई म माया गर्दैछु। त्यसैले गर्दाखेरि म एकचोटि क्वायरहरूलाई यस समयमा अनुरोध गर्दछु, सुन्नुहोस्, मैले सेवालाई अगाडि बढाउनुभन्दा अगाडि एक दुईवटा चाहिँ मैले भन्नुपर्छ। किन भन्दाखेरि जसरी यहाँ कुरा भयो, मैले देखेको कुरा भनिनँ भने चाहिँ फेरि अलिकति फेरि हाम्रो हुनुहुन्छ पास्टर बाबु, पास्टर मामा यहाँ हुनुहुन्छ, अग्रजहरू, अलिकति फेरि त्यो कुराहरू हुन सक्ला। यो साइडमा हाम्रो एकजना आमा हुनुहुन्छ, घर आमा हुनुहुन्छ। तपाईँको जीवनमा तपाईँले धेरै कुराहरू आत्तिँदै हिँड्नु भएको छ। तपाईँको जीवनमा धेरै तपाईँले व्यक्तिसँग सारा खोज्दै हिँड्नुभयो। तपाईँको परिवारबाट तपाईँलाई चोट छ, तपाईँको परिवारले तपाईँलाई बुझ्दैन, अनि त्यो परिस्थितिहरूमा तपाईँ हिँडिराख्नु भएको छ। अनि मेरो भारी चाहिँ कहाँ बिसाउँ होला, कहाँबाट यो चोटलाई बुझाउँ होला भनेर तपाईँ यति धेरै निराश हुनुभएको छ। उसो हिजोको दिनबाट आज तपाईँको जीवनमा छाया आइसकेको छ। आमेन। तपाईँलाई त उडाएको छैन, अब तपाईँलाई छारीभित्र राख्दै हुनुहुन्छ उहाँको शक्तिले। अनि जसै गरी प्रिय मैले देख्दै यस भवनमा बोल्दै गर्दा, प्रभु दासले जीवित वचन बोल्दै गर्दा ज्वाला आउँदैछ, कसको ज्वाला आउँदैछ, तपाईँले रिसिभ गर्नुहोस्, ज्वाला आउँदैछ, एउटा टावर बन्दैछ, आगोको राँको आउँदैछ, आगोको राँको आउँदैछ। अनि त्यो राँकोले अनि साँच्चै नै ती माथिसम्म लाँदैछ। अनि यस विश्वासीमा अब जीवनमा आशिष आउँदैछ, परिवर्तन आउँदैछ।
हुन्छ, हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यस समयमा।